नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु यस्तो डिजाइनको बच्चाको टोपी लिएर उपस्थित भइसके। हजुरलाई आजको यो भिडियो अनि यो टोपीको डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मैले यो थोरै घर राखेर बच्चाको टोपी हजुरलाई सिकाएको छु। यो भर्खरै जन्मेदेखि 1 वर्षसम्मको बच्चाको लागि एकदम स्पेसल टोपी हुनेछ। मैले यहाँनिर फुल राखेर डिजाइन पनि गराएको छु। यो हजुरले मैले अलि पातलो गराएको छु, यो हजुरले एकदम धेरै बाक्लो गराएर झन मभन्दा राम्रो गराउनुहुनेछ भन्ने आशा गरेको छु। यो मैले डिजाइनको लागि मात्रै त्यसैले धागो पनि पातलो राखेको छु। मैले यसमा अति सजिलो तरिकासँग सिकाएको छु। हजुरलाई कस्तो लाग्छ हजुरले अवश्य पनि मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहुनेछ र मैले राखेका भिडियोहरू हजुरले सिकिराख्नु भएको छ र यो भिडियो पनि सिक्नुहुनेछ भन्ने आशा गरेको छु। यस्तो डिजाइनको बच्चाको टोपी बिन्ने तरिका सिकाउँदैछु। म सुरु गर्छु। यसरी नै तिर लगाउनु सुरुमा। यसमा मैले जम्मा 27 घर राखेकी छु। म यतिमै हजुरलाई सिकाउँदैछु। हजुरले यो विशेष गरेर बच्चाकै टोपी हो, 1 वर्षदेखि मुनिको बच्चालाई एकदम राम्रो हुन्छ, त्यसैले 50 घरसम्म राख्नुहोला। 50 घर 60 घर, यदि बच्चाको टाउको अलि ठुलो नै छ भने 60 घरसम्म राख्नुहोला, नत्र 50 घरमा 1 वर्षदेखि मुनिका बच्चाहरूलाई जहाँसम्म भइहाल्छ। अब यति भइसकेपछि यसको बर्डर बिन्नुपर्ने हुन्छ। एक घर ठुट्नुहोस् अनि धागा अगाडि लिएर एक घर उल्टो एक घर सुल्टो बिन्नुहोस्। यो मैले धेरै पटक हजुरको सामु ल्याइसकेँ मैले यो बर्डर डिजाइन पनि, त्यसैले यो बर्डर डिजाइन पनि खासै नयाँ छैन। म दुवैपट्टि यसरी नै एक घर उल्टो एक घर सुल्टो गरेर कम्तीमा 5 राउन्ड जति बिन्नेछु। त्यसरी नै हजुरले सुरुमा तिर लाएदेखि बर्डर यसरी नै बिन्नुहोस्। जो कि एक घर उल्टो भइरहेछ अनि एक घर सुल्टो, यसरी सुरुमा बर्डर बनाउनु पर्छ। अब म यो अर्कोपट्टि पनि यसरी नै बिन्ने छु कि एक घर उल्टो एक घर सुल्टो बनाएर एक घर ठुटे अनि एक घर सुल्टो एक घर उल्टो, यसरी नै मैले 5 राउन्ड जति बिन्छु। हजुरलाई यो बर्डर जत्रो मनपर्छ त्यत्रै बिन्नुहोला। म यसरी नै बिन्छु। मैले यति नै बनाउँछु यसको बर्डर, किनकि यो मेरो टोपीको डिजाइन नै सानो छ, त्यसैले मैले यति नै बनाएँ। हजुरले योभन्दा केही ठुलो बनाउनु होला बर्डर, कम्तीमा पनि 2 औँल हुनुपर्छ बौडर, नत्र खासै राम्रो देखिँदैन। यो एकदम सजिलो छ, साधारण छ बिनाइ, तर भर्खरै जन्मेको बच्चाको लागि अति स्पेसल हुनेछ फेरि। अब यति बौडर बनाइसकेपछि एक घर ठुट्नुहोस् अनि सबै घर सरासर उल्टो बिन्नुहोस्। यसरी यसरी यो लाइनबाट पनि उल्टो नै बिन्नुहोस्। 2 लाइन 3 लाइन उल्टो अनि 2 लाइन 3 लाइन फेरि सुल्टो बिन्नुपर्नेछ। यो टोपीको डिजाइन यसरी बनाउन सकिन्छ। यो बच्चाको लागि एकदम राम्रो देखिने गर्छ र यो बिनाइ प्रायःजसो सबैलाई आउँछ। यसमा कुनै नयाँ डिजाइन बनाएको छैन, कुनै बुट्टा राखिएको छैन। यसरी एक होरो बुनाइ मात्रै छ, त्यसैले यो एकदम सजिलो र राम्रो छ। यसरी फेरि अर्को लाइन पनि यही उल्टो नै बिन्छु म। यसरी मेरो यो उल्टो बुनाइको लाइन 1 2 6, यसमा हजुरले 4 लाइन बनाउनु होला। मैले 2 लाइन मात्रै बनाएँ, दुवैपट्टि उल्टै उल्टो बिनेर। अब यति बनाइसकेपछि मेरो यो बिचमा फेरि सबै घर सुल्टो हुनेछ। हजुरले 4 लाइन बनाउनु होला, मैले 1 2 लाइन बनाएको छु। यो ठाउँमा हजुरले फेरि दुवैपट्टि सेम यही उल्टो बिनाइ चाहिँ गरेर यसलाई 4 लाइन 5 लाइन बनाउनु होला। यति भइसकेपछि यो घर ठुटेर जति घर छ त्यति घरै सरासर सुल्टो बिन्छु म। फेरि सुल्टोपट्टिबाट सुल्टो, उल्टोपट्टिबाट फेरि सबै घर उल्टो छ यसमा। यो अन्तिमको एक घरलाई मैले धागा अगाडि लिएर उल्टो नै बिन्छु। यो उल्टोपट्टि हो, त्यसैले सरासर सबै घर उल्टो छ।
यति भइसकेपछि मैले फेरि एक लाइन सुल्टो एक लाइन उल्टो मात्रै बिने। हजुरले फेरि यो 4 लाइन बनाउनु भएको छ भने यसलाई 2 लाइन बिन्नुहोला। मैले एक लाइन उल्टो एक लाइन सुल्टो मात्रै बिनेको छु। हजुरले चाहिँ 2 लाइन सुल्टो अनि 2 लाइन उल्टो बिन्नुहोला। यदि यो 1 2 मेरो 2 छ, हजुरको 4 छ भने यस्तो बनाउनुहोला। यति भइसकेपछि फेरि धागा ठुटेर अगाडि ल्याउनुहोस् अनि यो लाइन जतिवटा बनाएको छ त्यतिवटा लाइन बनाउन्जेल फेरि दुवैपट्टि यसरी सरासर उल्टो बिन्नुपर्नेछ। यसरी म फेरि अब यसलाई 2 लाइन बनाउँछु, दुवैपट्टि सरासर उल्टो बिनेर। यसरी फेरि यसमा जति लाइन छ त्यति लाइन यसमा बनिसकेपछि फेरि बिचमा जति बिनियो त्यति यसरी नै सुल्टो बिन्नुहोस्। सुल्टोपट्टि सुल्टो अनि उल्टोपट्टि उल्टो बिनेर फेरि बिचको लाइन तयार गर्नुहोस् अनि यसरी नै उल्टो लाइन बिन्नुहोस्। फेरि यति बिनिसकेपछि अब फेरि उल्टो लाइन बिन्नुहोस्। फेरि मैले यही 2 लाइन सुल्टो 2 लाइन उल्टो 2 लाइन सुल्टो 2 लाइन उल्टोमै अब यो टोपीको डिजाइन तयार पार्दैछु। यदि हजुरलाई यो 4 लाइन यो 2 लाइन यो 4 लाइन यो 2 लाइन गरेर बिन्दा पनि टोपीको साइज छोटो नै भयो भने यो लाइनहरू अझै धेरै बढाउन सक्नुहुन्छ, नत्र भने यो टोपीको लाइन यति भएपछि एकदम राम्रो सुहाउँछ। अब मैले यहाँ जति घेरा बिनेको छु त्योभन्दा धेरै घेरा माथितिर बिन्दै जानेछु। यसरी नै दुवैपट्टि उल्टो उल्टो गरेर म हजुरलाई देखाउँदै जानेछु बिनेको पनि।
मैले यति बिनिसकेँ। हजुरले पनि टोपीको भागभरि तयार भइसकेपछि जब यसरी बनाउने बेला टोपी बनिसक्ने भइसकेपछि अब अलिकति केही फरक बिन्नुपर्नेछ। म हजुरलाई सिकाउँदैछु। मसँग 27 घर छ, हजुरसँग कम्तीमा पनि 50 घर 60 घर हुन्छ। त्यसमा हजुरले 10 घर या 15 घर एक साइड छुट्याउनुहोस् अनि 10 घर या 15 घर एक साइड छुट्याएर बिचको भागलाई थोरै बिन्नुपर्ने हुन्छ। मैले यसमा 1 2 3 4 5 6 7 8 भाग यता अनि 1 2 3 4 5 6 7 8 भाग यतातिर गराएर मैले यसलाई मार्नेछु। हजुरले कम्तीमा पनि 10 भाग भन्दा पनि 15 भाग यतातिर 15 भाग यतातिर यो धागालाई कस्नुपर्नेछ। यो एक घर भयो। यसैमा मैले सबै घर राख्नेछु। 1 2 3 4 5 6 7 8, 8 घर भयो। अब मेरो यो यहीँनिरै यसरी सघाउनु पर्ने हुन्छ। यसलाई मैले यति गराएर यति जति धागा चुडाउँछु अनि यसमा राख्छु। यसमा राखेर अहिले त्यत्तिकै रहन दिनुहोस्। यदि फुस्किन्छ भन्ने जस्तो छ भने एकचोटि यसरी होलो गाँठा पारिदिनुहोस् अनि यो बिचको जति घर छ त्यो भागलाई अलिकति दुई लाइन जति बिन्नुपर्ने हुन्छ। यो म बिचको भागलाई बिनिहाल्छु यसरी। मैले यो भागतिर एक घरलाई सरासर ल्याउने अनि 8 घर छुट्याइसकेँ। यसमा पनि 1 2 3 4 5 6 7 8 9, मेरो यो एक घर यो भरनको धागोसँग 9 घर छुट्टिएको छ। त्यसैले म यो साइडमा 9 घर, यो साइडमा 9 घर छुट्याएर राख्छु। यो बिचको घरलाई केही टाइम बिन्छु। हजुरले पनि 15 घर यो साइडतिर छुट्याउनु होला अनि 15 घर यो साइडतिर छुट्याउनु होला अनि बिचकोलाई जति घर बच्छ त्यतिलाई यसरी फर्काएर कम्तीमा 4 राउन्ड जति बिन्नु होला। यसरी मैले यसमा 3 राउन्ड मात्रै बिन्नेछु। हजुरले कम्तीमा पनि 4 राउन्ड बिन्नुहोला। जति घर आफूसँग बच्छ त्यति घर यसरी। अनि फेरि यसलाई पनि मैले बिन्छु। यति बिनिसकेपछि अब मैले यो घरलाई मार्नुपर्ने हुन्छ। मैले 3 लाइन बिनेर मार्दैछु। मार्ने बेला दुई घरलाई एक घर बनाउँदै मार्नुपर्ने हुन्छ यसरी।
यसमा राखेँ मैले। यति भइसकेपछि अब यो घरमा यो धागा राखेर मार्नुपर्ने हुन्छ। यसलाई पनि यसरी। अब यो जुन यो घर छ यसमा सबै धागा राख्छु म। जुन यो साइडपट्टिको घरमा गराएको त्यस्तै बनाउनु पर्ने हुन्छ। एउटै घरमा सबै घर जम्मा गर्ने। यसरी यसलाई पनि मैले चुडाउँछु। अब यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। यो भाग सिलाउने अनि यो भागलाई पनि यहाँनिर यो साइडतिर लिएर सिलाउनु पर्ने हुन्छ। म सिलाउँछु। यस्तो बनेको छ। यसलाई उल्टोमुखी सिलाउनु होला। यसरी यो उल्टो हो, यो सुल्टो, यसरी जोडेर सिलाउनुहोस्। हजुरले सियोले पनि सिलाउन सक्नुहुन्छ, तर मैले यही काँटीले नै सिलाउँछु। यसरी यहाँसम्म सिलाइसकेपछि अब यो जुन यो मारेको घर छ यो यसमा झुम्का राख्नुपर्ने हुन्छ। यस्तो बनेको छ। मैले यसमा अर्को धागोको झुम्का बनाउँछु। यसमा अब हजुरले यसरी नै बेर्नुहोला। मेरो सानो छ त्यसैले मैले यति नै बेर्छु। यसरी बेरेर यसलाई यसरी काट्ने अनि एकचोटि गाँठा बनाउनुहोस्। यसरी बनाएर अब यो बिचबाट यसरी बेर्नुहोस्। यसरी बनाइसकेपछि यो जुन अगाडि घर मैले 9 घरलाई एउटै घरमा राखेकी थिएँ त्यो ठाउँमा यस्तो खालको झुम्का राख्नुपर्ने हुन्छ। त्यसैले मैले एउटामा राखिसकेको छु। अब यो एउटा छ यहाँनिर, यो यसलाई अब यो उल्टोपट्टि हो, उल्टोपट्टि फर्काएर यसरी राख्नुहोस्। यो झुम्कालाई भित्र पर्ने गरी यसमा राखेर यो धागोले यसरी कस्नुहोस्। कसेर यसलाई सिलाउन पनि सक्नुहुन्छ। मैले यहाँनिर अर्को धागो छ, धागोमा गाँठा पार्छु। यसरी गराएर अब एक दुईचोटि सिलाइदिनुहोस्। यसरी यति भइसकेपछि अब यो जुन यो भाग हुन्छ यो भागलाई पनि अब यसमै यसरी सिलाउनु पर्ने हुन्छ। अब यो पट्टिबाट टिपेर यही धागाले सिलाउनुहोस्। यसरी यसमा यो जुन यो भाग छ, यो छुट्टै बिनेको भाग, यो भागलाई यो पछाडिपट्टिको यो सिउनीमा पर्ने गरेर यो साइडतिर दोब्राएर सिलाउनु पर्ने हुन्छ। यसरी म यसरी नै सिलाउँदैछु। हजुरले यदि सुइराले अप्ठ्यारो लाग्छ भने सियाले पनि सिलाउन सक्नुहुन्छ। यसरी बन्द गर्नुहोस्। अब यसलाई यो जुन धागा छन् तिनी धागालाई काटिदिनुहोस्। यो उल्टोपट्टि भयो। अब यसरी फर्काउनुहोस् सुल्टोपट्टि। यस्तै डिजाइनको बच्चाको टोपी बनाउन सकिन्छ। यसको झुम्का काट्नुपर्नेछ। यसरी यो अलि लामो बनेको छ, यसलाई मिलाएर काट्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी भर्खरै जन्मेको बच्चाको लागि राम्रो डिजाइनको टोपी बनाउन सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।